नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई पूजा गरी पठाइयो। भोलि बिहान माडीको अयोध्यापुरीमा पुर्याइने। प्रदेश 1 र बागमती प्रदेशमा आफ्नो नेतृत्वको सरकार बनाउने काङ्ग्रेस माओवादी कसरत नेतृत्व बाँडफाँट वैशाख 20मा टुङ्ग्याउने र आफूले भोग चलन गर्दै आएको जग्गा गुठीको नाममा गराउन खोजेको भन्दै डडेलधुराको अमरगढीका स्थानीय आक्रोशित 250 परिवारको बिचल्ली। अब पूरा समाचार। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई आज बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाइएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँकी पत्नी राधिका शाक्यले मूर्तिहरूको पूजा गर्नुभएको थियो। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको हो। प्रधानमन्त्री निवासमा रथयात्रालाई विदाई गर्दा नेकपा एमाले संसदीय दलका नेता सुभाष चन्द नेमाङ, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिमा सहितको रथयात्रालाई विदाई गर्नुभएको हो। मूर्तिहरू लिएर गएको रथ आज चितवनको देवघाट रहनेछ। भोलि बिहान माडीको अयोध्यापुरी लगिनेछ। अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले प्रदेश 1 र बागमती प्रदेशमा सरकार परिवर्तनका लागि सहकार्य गर्ने गरी छलफल थालेका छन्। दुवै प्रदेशको सरकार परिवर्तनका लागि प्याकेजमा सहमति खोज्न केन्द्रीय तहमै छलफल भइरहेको छ। यी दुवै प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार छ। दुवै प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने योजना बनाएका दलले एमाले नेतृत्वको सरकार विस्थापित गर्ने साझा लक्ष्य बनाएको बताइएको छ। काङ्ग्रेस र माओवादी केन्द्रबीच कुन प्रदेशमा कसले नेतृत्व गर्ने भन्ने बारे सहमति हुन बाँकी रहेको स्रोतको दावी छ। सरकारको नेतृत्व बाँडफाँटको विषय वैशाख 20 गतेभित्रै टुङ्ग्याउने र मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी भइरहेको माओवादी केन्द्रले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको अमरगढी नगरपालिकाभित्र रहेको जग्गामा 40वटा कित्ता उग्रतारा गुठी भनेर फिल्ड बुकमा देखिएको छ। 40वटा कित्ताको क्षेत्रफल 158 रोपनी छ। यस जमिनको भोगचलन पुस्तौंदेखि स्थानीयहरूले गर्दै आएका छन्।
डडेलधुरामा उग्रतारा क्षेत्र विकास समितिले फिल्ड बुकमा अमरगढी नगरपालिकाभित्र रहेका विभिन्न वडाको 40 कित्ता जग्गा गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि यहाँका 250 परिवार सुकुम्बासी बन्ने भएका छन्। उग्रतारा मन्दिर अमरगढी नगरपालिका वडा नम्बर 8मा पर्छ, तर अमरगढी नगरपालिका वडा नम्बर 3 आइतदेखि अमरगढी नगरपालिका वडा नम्बर 7को पोखरासम्म उग्रताराको गुठी जमिन करिब 17,000 रोपनी रहेको तथ्य सुन्नमा आउँछ, तर लालपूर्जा नहुँदा गुठी जमिन देखिँदैन। 2033 सालको नापीमा अधिकांश जमिन व्यक्तिका नाममा दर्ता भएको क्षेत्र विकास समितिको भनाइ छ। स्थानीयका अनुसार आफूहरू तराई गएको मौका छोपी जग्गा गुठीको नाममा हालेको हो।
र हम त्यो बेलादेखि हम खानालाई लाउनलाई अलि मनाइ अप्ठ्यारो थियो। सारा मौ परिवार जङ्गल यो निकालेर गाई गोरुसहित हामी तराईमा जान्थ्यौँ, 7-8 दिनमा पुगुन्थ्यौँ। र त्यस बेला यो जग्गालाई के गुठी भनेर अनि चोरेर हाम्रो नाउँ नजनाइकन यसलाई उ गरेर आज हामीले यो उग्रतारा विकास समितिले अनि मुद्दा गरेको छ।
बुबा बाजेको पालादेखि भोगचलन गरेको जग्गाहरूले आफ्नो बनाउन विभिन्न हत्कण्डा गरेपछि यहाँको सिंगो गाउँ समस्यामा परेको छ।
जग्गाको रसिद तिरेका छौँ, अरू खाइराखेको अरू पोत तिरेका छौँ, त्यो पोतका रसिद छन्, अरू 7 नम्बर फराम छन् भरेका।
छुटबिट हो, उ बेला मेरो कोही थिएन, बोल्ने बजाउने, हम अनपढ मान्छे, हम परम्परादेखिका बस्या आउँ बा, फेरि घर छ द्वार छ, यही ठाउँका जनता भणन्ना।
स्थानीयले आफूहरूसँग जोता पूर्जा, घर कर तिरेको प्रमाण, राजीनामा कागजात आफ्नो नाममा दर्ता गराइपाउँ भनी अदालतमा निवेदन समेत दिएका छन्। उग्रतारा क्षेत्र विकास समितिको सदस्य भएको समयमा आफूहरूलाई झुक्काएर हस्ताक्षर गराएको समितिका सदस्यको भनाइ छ।
यो गरेर म किन गर्नु? तिनीहरूले त्यही भन्यो कि हाम्रो उग्रतारा क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा मोटा सरिया हालेर यसलाई रोकाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भने आउनाले त्यही गरी मैले पनि साइन गरेँ।
तपाईँले पढ्नु भएन?
मैले पढेँ। अब के भयो, कालो अक्षर भैँसी बराबर छ र अब हामी के पढ्न सक्ने?
2033 सालमा फिल्ड बुक भएको जग्गालाई उग्रतारा क्षेत्र विकास समाजले एकाएक आफ्नो भन्नु दुखद भएको अमरगढी नगरपालिकाले जनाएको छ।
एकाएक गुठी जग्गा भनेर 2033 सालमा फिल्ड बुक भएको जग्गालाई काहीँ खाली भएको, काहीँ उग्रतारा क्षेत्र विकासको बलको मेचाइमा उग्रतारा क्षेत्र विकासको नाम लेखेको।
नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था रहेको छ, तर यहाँ कमाई खाइरहेको भूमिलाई गुठीका नाममा लालपूर्जा बनाई सयौं परिवारको उठीवास गर्ने काम भइरहेको भन्दै स्थानीयले दुकेसो गरेका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
4 दशकदेखि निर्माण भइरहेको कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको काम फेरि अवरुद्ध भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले जंगल क्षेत्रभित्र सडक निर्माण गर्न रोक लगाएपछि कलुवापुर बेलौरी सडक खण्डको काम अल्पत्र परेको हो।
नेपालमा विकास निर्माणका बाधक धेरै तत्त्वहरू रहे पनि कहिलेकाहीँ सरकारी निकाय नै विकासको बाधक बन्ने गर्दछ। कञ्चनपुरमा रहेको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कार्यालय अहिले सडक निर्माणमा बाधक बनेको छ। विगत 4 दशकदेखि निर्माणाधीन अवस्थामा रहेको कञ्चनपुरको बेलौरी कलुवापुर सडक खण्ड विभिन्न कारणले अलपत्र बनेको छ। विक्रम सम्वत 2075 असारमा काम सम्पन्न गर्ने गरी सिंगल लेन सडक कालोपत्रे गर्न लगभग 18 करोडमा सन्तोषी थेगिम जेबीलाई विक्रम सम्वत 2073मा ठेक्का सम्झौता भएको थियो। जेबीले विभिन्न बहाना देखाउँदै काम अलपत्र पारेपछि पछिल्लो समय पूर्वाधार विकास कार्यालय कञ्चनपुरको पहलमा तीव्र गतिमा काम भइरहेको थियो। अहिले निकुञ्जका कारण काम ठप्प बनेको छ।
वर्षौँदेखि चलिआएको रोडलाई अहिले चाहिँ यो अवरोध गर्न मिल्दैन भन्ने हाम्रो त यही हो। गाउँबाट चाहिँ अब त्यो रोड हुँदैन भन्ने किसिमको जो निकुञ्जले गरेको छ यो चाहिँ एउटा गलत हो। हामी चाहिँ त्यसमा चाहिँ आम जनताले चाहिँ यसमा चाहिँ कुनै स्वीकार गर्दैन। यो चाहिँ रोड चाहिँ सञ्चालन हुनुपर्छ।
18 करोड लागतमा निर्माण भइरहेको सडकको शुक्लाफाँट नगरपालिका वडा नम्बर 12 काला गौडीदेखि लालझाडी चानदेवसम्मको 2 किलोमिटर क्षेत्रमा शुक्लाफाँट राष्ट्रिय निकुञ्जले बिना कारण निर्माणमा रोक लगाएको छ।
करिब 50-60 वर्षभन्दा अगाडिदेखिको चलिआएको बाटो हो र यसमा चाहिँ यो अलरेडी ट्र्याक बाटो भएको कारणले गर्दाखेरि यसमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरिकन अगाडि बढ्नु, अब यो हामी चौडा यसलाई थप एक्स्ट्रा वाइन्डिङ गरेर लग्नुपर्ने र कुनै किसिमको वरिपरि रहेका भेजिटेसनहरूलाई पनि कुनै म्यानेजमेन्ट गर्नुपर्ने स्थिति हो भने यसलाई त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु जरुरी हुन्थ्यो होला। तर पनि अब यसमा चाहिँ हामीले यही एक्जिस्टिङ बाटोलाई नै बाटोको विड्थलाई नै अपग्रेड गर्ने भएको कारणले गर्दाखेरि यसमा त्यो कारणले गर्दाखेरि रोकिनु चाहिँ त्यति ठिक होइन जस्तो लाग्छ।
कानुन अनुसार EIA नगरी काम भइरहेको रोक्नु परेको निकुञ्जले स्पष्ट पारेको छ।
निकुञ्ज क्षेत्रभित्र काम गर्दाखेरि हामीले चाहिँ वातावरणीय परीक्षण गराउनुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूले EIA गराउने बित्तिकै हामीले चाहिँ उहाँहरूले अटोमेटिक अनुमति दिन्छौँ, अटोमेटिक नै अनुमति पाउनुहुन्छ माथिबाटै। र अब कोर एरियामा चाहिँ EIA नगराइकन जुनसुकै स्ट्रक्चरहरू बाटो होस् कुनै संरचना बनाउँदाखेरि त्यो चाहिँ अटोमेटिक ऐनले नै रोक्ने हो।
विक्रम सम्वत 2035 सालदेखि निर्माण आरम्भ भएको सडकका लागि 4 दशकपछि आएर EIA माग गरेको प्रति स्थानीय आक्रोशित बनेका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
सगरमाथा प्रवेशद्वारको रूपमा परिचित सिद्धिचरण राजमार्गको स्तरोन्नतिको माग गर्दै स्थानीयहरूले यातायात ठप्प पारेका छन्। कटारी घुर्मी सडक खण्ड स्तरोन्नतिको लागि पटक पटक आग्रह गरिए पनि माग पूरा नभएपछि बाध्य भएर अनिश्चितकालीन राजमार्ग ठप्प गर्नु परेको स्थानीयहरूले बताएका छन्। विक्रमसम्म 2052 सालदेखि निर्माण सुरु भई 2058 सालमा नेपाली सेनाले सम्पन्न गरेको सडक खण्ड यतिका वर्ष बितिसक्दा पनि भत्केको खाल्डो समेत पुनः निर्माण हुन नसक्दा जीर्ण बनेको छ। कटारीको गेरुडाँडा, बेतिनी भन्ज्याङ, पटना भन्ज्याङ र घुर्मीमा सिद्धिचरण राजमार्ग स्तरोन्नति सङ्घर्ष समिति गठन गरी सडक अवरोध गरिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा राजमार्गको दुई लाइनका लागि लागत इस्टिमेट अनुसार बजेट सुनिश्चितता हुनुपर्ने सिद्धिचरण राजमार्ग स्तरोन्नति सङ्घर्ष समितिले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई पूजा गरी पठाइयो। भोलि बिहान माडीको अयोध्यापुरीमा पुर्याइने। प्रदेश 1 र बागमती प्रदेशमा आफ्नो नेतृत्वको सरकार बनाउने काङ्ग्रेस माओवादी केन्द्रको कसरत। नेतृत्व बाँडफाँड वैशाख 20मा टुङ्ग्याइने। र आफूले भोग चलन गर्दै आएको जग्गा गुठीको नाममा गराउन खोजेको भन्दै डडेलधुराको अमरगढीका स्थानीय आक्रोशित। 250 परिवारको बिचल्ली। प्रदेश समाचार हेलीलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।